नमस्कार सम्पूर्णमा। 2083 साल जेठ 14 गते बिहीबार मध्याह्न राष्ट्रिय दैनिकमा प्रकाशित भएका प्रमुख समाचारहरू लिएर उपस्थित भएको छु म भावना पाठक। सत्य, सन्तुलित र सम्पादकीय छानबिनमा आधारित समाचारहरू प्रत्यक्ष रूपमा छापाबाट तपाईँको स्क्रिनसम्म। सुरु गरौँ आजको अङ्कका मुख्य मुख्य समाचारहरूबाट। सुरुमा पहिलो पृष्ठमा प्रकाशित भएका समाचारहरू। पहिलो पृष्ठमा अपुरो अध्ययन अधुरो अभियोजन शीर्षकमा दिवाकर अधिकारीले मध्याह्नका लागि काठमाडौँबाट समाचार लेखेका छन्। सुशासन र भ्रष्टाचार नियन्त्रणको माग राखेर 23 भदौमा जेनजी प्रदर्शन गरेका थिए। सो प्रदर्शन भड्किँदा संसद भवन अघि गोली चल्यो। प्रहरीको गोली लागेर 19 युवाको ज्यान गयो। त्यसपछि 24 भदौमा देशभर आन्दोलन चर्कियो। सार्वजनिक र निजी सम्पत्तिमा तोडफोड र आगजनी भए। नियन्त्रण बाहिर गएको उक्त आन्दोलनमा के कस्ता मानवाधिकार उल्लङ्घनका घटना भए, मुख्य दोषी को, को के विषयमा जिम्मेवार छ, यी प्रश्नको जवाफ दिने प्रयास राष्ट्रिय मानवाधिकार आयोगले गरेको छ। आयोगले बुधबार सार्वजनिक गरेको जेनजी आन्दोलनबारेको अध्ययन प्रतिवेदनले राज्य संयन्त्रको गम्भीर कमजोरी, सुरक्षा निकायको समन्वय अभाव र अत्यधिक बल प्रयोगको विषय उजागर गरेको छ। यही कारण ठूलो मानवीय क्षति भएको निष्कर्ष निकालेको छ। आर्थिक सर्वेक्षण अर्थतन्त्रको आकार 66 खर्ब, प्रति व्यक्ति आय $1513 शीर्षकमा छवि सापकोटाले काठमाडौँबाट समाचार लेखेका छन्। सरकारले सार्वजनिक गरेको आर्थिक सर्वेक्षणले अर्थतन्त्रको समग्र दृश्य सकारात्मक रहेको देखाएको छ। नेपालमा केही भएन भनेर चौतर्फी निराशा देखिए पनि आर्थिक गतिविधिमा सुधार देखिएको छ। शिक्षा, स्वास्थ्य, विद्युत, वित्तीय पहुँचदेखि उद्योग व्यवसायमा लगानी बढ्दै गएको आर्थिक सर्वेक्षणले देखाएको छ। नेपालको बाह्य क्षेत्र बलियो, मुद्रास्फीति नियन्त्रणमा र रेमिट्यान्समा उल्लेख्य वृद्धिले अर्थतन्त्रको गति सकारात्मक देखिएको छ। वित्तीय सङ्कटले थलियो स्वास्थ्य बीमा, बजेटले सम्बोधन गर्ने आशा शीर्षकमा सपना बोहराले काठमाडौँबाट समाचार लेखेकी छन्। स्वास्थ्य बीमा बोर्डले मङ्गलबार निजी स्वास्थ्य संस्थाहरूलाई पत्राचार गर्दै आकस्मिक बाहेकका स्वास्थ्य बीमा सेवा स्थगित गरिएको जानकारी दिएको छ। वित्तीय सङ्कटलाई कारण देखाउँदै जेठ 11 गते बसेको बोर्ड बैठकले स्वास्थ्य बीमा कार्यक्रममा आबद्ध 36वटा निजी अस्पताल तथा मेडिकल कलेजमा सेवा बन्द गर्ने निर्णय गरेको हो।
हामी भन्छौँ तपाईँ स्वदेशमै काम गर्नुहोस्, होइन विदेशमै रोजगारी गर्न जाने हो भने हामी कहाँ आउनुहोस्। नीलकमल ह्युमन रिसोर्स प्राली, सिनामगल, काठमाडौँ।
वैदेशिक रोजगार विशेषमा लागौँ। सुरक्षा प्रबन्ध मिलाउन प्रहरीलाई पत्राचारसहित प्रशासनद्वारा निर्वाचन गर्न सङ्घलाई निर्देशन शीर्षकमा समाचार प्रकाशित भएको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँले नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घलाई जेठ 24 गते कार्यसमिति निर्वाचन गराउन निर्देशन दिएको छ। वैदेशिक रोजगार क्षेत्र धराशयी हुने अवस्थामा पुग्यो एकता समिति शीर्षकमा समाचार प्रकाशित भएको छ। वैदेशिक रोजगार व्यवसायीहरूले नीतिगत अस्थिरता र प्रशासनिक दमनका कारण रेमिट्यान्सको मुख्य स्रोत वैदेशिक रोजगार क्षेत्र धराशयी हुने अवस्थामा पुगेको बताएका छन्। नयाँ श्रम स्वीकृति लिने घटे, पुनः लिने बढे शीर्षकमा समाचार प्रकाशित भएको छ। वैदेशिक रोजगारमा जाने नेपाली कामदारको नयाँ श्रम स्वीकृति लिनेको सङ्ख्या घटेको छ भने पुनः श्रम स्वीकृति लिनेको सङ्ख्या वृद्धि भएको छ। मध्याह्नको दोस्रो पृष्ठमा लागौँ। दोस्रो पृष्ठमा पहिलो पृष्ठमा प्रकाशित भएका समाचारहरूको बाँकी अंश प्रकाशित भएको छ। मध्याह्नको तेस्रो पृष्ठमा लागौँ। सर्वोच्चले भन्यो गोला प्रथा प्रक्रिया हटाउने कुनै तयारी छैन शीर्षकमा समाचार प्रकाशित भएको छ। सञ्चार माध्यमका पछिल्ला प्रवृत्तिप्रति काउन्सिलको ध्यानाकर्षण शीर्षकमा समाचार प्रकाशित भएको छ। प्रेस स्वतन्त्रतामा हस्तक्षेप भए प्रेस युनियनले सशक्त प्रतिरोध गर्ने शीर्षकमा पनि समाचार प्रकाशित भएको छ। मध्याह्नको विचार पृष्ठमा लागौँ। वैदेशिक रोजगारमा दोहोरो नीति शीर्षकमा निश्चल पीएसले आफ्नो विचार लेखेका छन्। त्यसैगरी मिमबाट उठेको प्रश्न शीर्षकमा गिरीश उपाध्यायले पनि आफ्नो विचार लेखेका छन्। मध्याह्नको अर्को पृष्ठमा लागौँ। आगामी 2 वर्षभित्र 1 खर्बको काठ बिक्री गर्ने सरकारको लक्ष्य शीर्षकमा समाचार प्रकाशित भएको छ।
हामी भन्छौँ तपाईँ स्वदेशमै काम गर्नुहोस्, होइन विदेशमै रोजगारी गर्न जाने हो भने हामी कहाँ आउनुहोस्। नीलकमल ह्युमन रिसोर्स प्राली, सिनामगल, काठमाडौँ।
मध्याह्नको मनोरञ्जन पृष्ठमा लागौं। लाली बजारका केही संवाद म्युट गरेर प्रदर्शन गर्न अदालतको आदेश शीर्षकमा समाचार प्रकाशित भएको छ। अघि बढ्यो चलचित्र विधेयक शीर्षकमा पनि समाचार प्रकाशित भएको छ। मध्याह्नको खेलकुद पृष्ठमा लागौं। एसियन गेम्स छनौट चीनमाथि नेपालको शानदार जित शीर्षकमा समाचार प्रकाशित भएको छ। एनेक्स र विपिनालाई स्वर्ण शीर्षकमा पनि समाचार प्रकाशित भएको छ। मध्याह्नको आर्थिक पृष्ठमा लागौं। रसुवाको फलाखु खोलामा जलविद्युत आयोजना बन्ने एनआइसी एसिया बैङ्कसँग सम्झौता शीर्षकमा समाचार प्रकाशित भएको छ। चेम्बर अध्यक्ष र साउदी राजदूतबीच व्यापार तथा लगानीबारे छलफल शीर्षकमा समाचार प्रकाशित भएको छ। नागरिक लगानी कोष र नबिल बैङ्कबीच अवकाश कोष व्यवस्थापन सम्झौता शीर्षकमा समाचार प्रकाशित भएको छ। कजारियाको नयाँ सोरुम दलदलेमा शीर्षकमा समाचार प्रकाशित भएको छ। एनसेलले पायो गुणस्तर र वातावरण सम्बन्धी आइएसओ 9001 र 14001 को मान्यता शीर्षकमा समाचार प्रकाशित भएको छ। नेपाल एसबीआई मर्चेन्टद्वारा शैक्षिक सामग्री वितरण शीर्षकमा समाचार प्रकाशित भएको छ। टिभीएसमा अपग्रेड हान्नेलाई अचम्मैको डिल अटोमोटिभ कार्भिनल शीर्षकमा समाचार प्रकाशित भएको छ। हस्त आजलाई मध्याह्न राष्ट्रिय दैनिकका बाहिरी र भित्री पृष्ठमा प्रकाशित भएका मुख्य मुख्य समाचारका संक्षिप्त अंशहरू यति नै। विस्तृत समाचारहरू पढ्न र हेर्न मध्याह्न राष्ट्रिय दैनिकको प्रिन्ट संस्करण, वेबसाइट www.madhyahnadaily.com, Facebook page मध्याह्न डेली र युट्युब च्यानल मध्याह्न टिभीमा पनि जान सक्नुहुनेछ। सत्य समाचारका लागि हामीसँगै रहनुहोस्। भोलि पनि यसै गरी मध्याह्न राष्ट्रिय दैनिकमा प्रकाशित भएका मुख्य मुख्य समाचारहरूसहित पुनः भेट्नेछौँ। नमस्कार।